अघि नै पनि मैले भने दर्शक महानुभावहरू, यो ट्रस्ट अर्ग्यानिक ग्रिन टीको अगाडि चाहिँ यहाँ हो। यति बेला किन्ने कार्यक्रम भइरहेको छ। घर यही हो,
पावन होइन हुन्छ भन्ने भएर चाहिँ संरचना बनाएको।
यसरी भइरहेको छ।
अब हामी देखिँदाखेरि अहिले दुईजना मात्र देखाएका छौँ, तर बिहाइन्ड the scene हामी सयौँ हजारौँ लाखौँ छौँ। र माया धराने बेसार उत्पादन भइसक्दाखेरि चाहिँ संसारैभरिबाट चाहिँ शुभचिन्तकहरू जसले मेयर हर्क साम्पाङको अभियान र नेपालमा पनि उद्योग कल कारखानाहरू खुल्नुपर्छ अनि मात्र स्वनिर्भर बन्न सकिन्छ। हामी एकदमै परनिर्भर छौँ, सबै अरूप्रति मात्रै होइन, विदेशबाट मात्रै हामी सबै कुरा ल्याउने खाने त्यस्तो खालको भएको छ। हामीले स्वनिर्भर हुनुपर्छ भन्ने छ। अब देख्दाखेरि यो बेसार भन्ने हुन्छ, सानो कुरा होइन, यति हालिन्छ भन्ने हुन्छ। यो बेसार भनेर देख्दाखेरि सानो देखिएको हो, तर यसले त एकदमै ठुलो भूमिका निर्वाह गर्छ। यो बेसार उद्योगलाई चाहिँ हामीले मजाले सञ्चालन गर्न सक्यौँ र हाम्रो नेपाल अधिराज्यभर मात्र व्यवस्थापन गर्न सक्यौँ भने यही बेसारले चाहिँ धरानको बजेट बढाउनमा ठुलो मद्दत पुग्नेछ। बजेट बिना कुनै विकास पनि हुँदैन। यसो भनिराख्दाखेरि अहिले चाहिँ हामीलाई अस्ति नैदेखि हामीले यो बेसार आउँदैछ, माया धराने बेसार आउँदैछ आउँदैछ भनेर साथीहरू यताबाट खिच्नुहुने चाहिँ हाँस रमाएर खुसी हुँदै हुनुहुन्छ कि मलाई हाँस उठ्यो कि यो माया धराने बेसार चाहिँ अब उत्पादन हुँदैछ भन्ने थाहा पाएर चाहिँ धेरैजना शुभचिन्तकहरूले भन्नुभयो। हामी क्रमशः उहाँहरूको के अरे सबै अपडेटहरू, कन्ट्याक्ट नम्बरहरू, ठेगानाहरू लिएर सबैजनासम्म पुर्याउने कोसिस गर्नेछौँ। अहिले चाहिँ यो प्याकेट पनि प्याकिङ एउटा 11 प्याकेट यहाँ हुनुहुन्छ उहाँ, यहाँ नै झिकिदिनु न मेरो लाने चाहिँ।
11 प्याकेट।
पहिलो यो
3 6 9।
500 ग्रामको बेसार छ होइन। अहिले चाहिँ सुरुवातमा चाहिँ हामीसँग चाहिँ यो 500 ग्रामको बेसार मात्रै छ। सुरुवातमा धेरै कुराहरू म्यानेज गर्न के अरे अप्ठ्यारो गाह्रो त्यो स्वाभाविक रूपमा छ। सानसानो प्याकेट गर्दाखेरि चाहिँ अलिक खर्चिलो हुने होइन, अनि घाटा हुने काम गर्नु हुँदैन हो। त्यो भएकोले गर्दाखेरि यही मात्रै छ 500 ग्रामको।
यो 11 प्याकेट
यो 500 ग्रामको 11 प्याकेट चाहिँ काठमाडौँमा चाहिँ हाम्रो मोडल अनि व्यवसायी एकदमै ब्युटी विथ ब्रेन भन्छौँ हामी चाहिँ, मोडल एलिसा राई सबैले चिन्नुहुन्छ, एकदमै चर्चित मोडल र एकदमै मास्टर माइन्ड, दिमाग पनि एकदमै, सोच पनि एकदमै राम्रो भएको बहिनी हुनुहुन्छ। राम्री त्यतिकै हुनुहुन्छ, सोच त्यतिकै राम्रो छ होइन। अनि कल्चर सम्बन्धी उहाँ एकदमै सचेत पनि हुनुहुन्छ।
यसरी पक्रेर
हर्क साम्पाङको अर्को अभियान, उहाँको परिकल्पना सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि उहाँले आयोजना गरिएको कन्सर्टमा आएर आफ्नो प्रस्तुति दिएर सहयोग पनि गर्नुभएको छ र उहाँले नगद 1 लाख पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग गरिसक्नु भएको छ एलिसा बहिनीले चाहिँ। अहिले सुरुवाती चरणमै मेरो तर्फबाट यो चाहिँ सुरुवात मात्रै भनेर 11 प्याकेट यो 500 ग्रामको हिजै क्युआर गरिसकेका छन् बहिनीले। त्यो चाहिँ म पनि क्युआर मार्फतै पेमेन्ट गर्नेछु। 11 प्याकेट चाहिँ यहाँ रेडी गरिदिनुहोस् त हजुरले यहाँ टक्क।
यहाँ रेडी, यहाँ 11।
अब अर्को 20,
यहाँ रेडी गरिदिइसकेको छ, भइसकेको छ 11 प्याकेट।
11 प्याकेट भइसकेको छ यहाँ।
अब अर्को निकालिदिनु त 20।
20 प्याकेट
अब यसै गरी हाम्रो बहिनी, अब हाम्रो अर्को बहिनी त्यस्तै राम्रो सोच भएको, राम्रो भ्लगर अनि सामाजिक व्यक्तित्व, सानो उमेर सानो काम ठुलो है, उमा चामलिङ राई नचिन्ने कोही छैन।
20 प्याकेट।
उहाँ पनि एकदमै व्यावसायिक पनि हुनुहुन्छ, राम्रो भ्लगर र सामाजिक। उमा चामलिङले पनि मेयर हर्क साम्पाङको अभियानमा धेरै चाहिँ दाताहरूलाई चाहिँ यो अभियानसँग जोडिने दाताहरूलाई चाहिँ जोड्नु भएको छ। उहाँहरूबाट चाहिँ लाखौँ सहयोग चाहिँ अभियानमा चाहिँ प्राप्त भइसकेको छ। चाहे त्यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि हो, चाहे त्यो कोका खाने पानीको लागि हो, चाहे चाहिँ श्रमदाताहरूलाई खाना खाजा खुवाउने डोनर्सहरूलाई धेरैले जोडिसकेका छन् बहिनीले। अस्तिदेखि नै यहाँ भनिरहेछन्। मैले पनि उमा अर्ग्यानिक अचार पसल भनेर उहाँको पसल चाहिँ गोदावरीमा छ र अर्को चाहिँ तल टुटेपानी ललितपुरमा छ। त्यो दुइटै लोकेसनमा म चाहिँ पुगिसकेको छु। अचार एकदमै मिठो छ, त्यो पसलमा चाहिँ म राख्ने भनेर चाहिँ यो चाहिँ बिक्री गरेर त्यहाँ पसलबाट गर्ने हो। यो चाहिँ 20वटा चाहिँ यो 500 ग्रामको 20वटा चाहिँ उमा चामलिङ राईको लागि यहाँ तयार गर्दै हुनुहुन्छ। हामी चाहिँ यो चाहिँ अब सुरुवातमा कार्गो गर्ने कुराहरूलाई पनि अब व्यवस्थापन गर्न बाँकी छ। त्यसैले यो बेसार चाहिँ यो उमा चामलिङ राई बहिनीको लागि 20 प्याकेट र एलिसा राईको लागि 11 प्याकेट चाहिँ हाम्रो एभरेस्ट समिटर हुनुहुन्छ विजय घिमिरे। हिजो चाहिँ मेयर हर्क साम्पाङलाई उहाँले उपहार दिन ल्याउनु भएको थियो। उहाँको फोटो चाहिँ सगरमाथाको शिखर चुमेर आएको फोटो चाहिँ मेयर साहबलाई चाहिँ उपहार दिनुभएको छ विजय घिमिरेले। अनि उहाँ चाहिँ भोलि फर्किँदै हुनुहुन्छ। अनि हामी त अब एउटा टिम होइन, एउटै सेन्टिमेन्ट्स बोकेर चाहिँ देश निर्माणमा लागेको व्यक्तिहरूले यसो गरौँ भन्दा नमान्ने कुरै भएन। विजयले भनिराख्नुभएको छ मलाई एक बोरा भए पनि लगिदिन्छु भन्नुभएको छ। अहिले एक बोरा लगभग एक बोरा बोरै पो हुँदो रहेछ त हौ।
31 प्याकेट, 31 प्याकेट त
31 प्याकेट चाहिँ काठमाडौँ विजय घिमिरे एभरेस्ट समिटरले चाहिँ त्यो सहयोग गर्दै हुनुहुन्छ लगेर, त्यसमा कुनै एकै रुपियाँ पनि परेन। तर बहिनीहरूले उहाँले भनेको ठाउँमा लिन आउनु चाहिँ पर्यो भन्न चाहन्छु। ल दुवैजना बहिनीहरूलाई धेरै धेरै धन्यवाद। र धेरैजनाले हामीलाई सोधिराख्नु भएको छ सानो प्याकेट पनि बनाउनुहोस् बनाइदिनुहोस् है भनेर। अब पछाडि बिस्तारै बिस्तारै यो जति तपाईँहरूले अहिले यो सुरुवाती चरणमा हामीलाई सहयोग गर्नुहुन्छ त्यति नै हामी छिटो छिटो त्यो व्यवस्थापनलाई अझै मजबुत राम्रो होइन भरपर्दो सानो सानो 20 रुपियाँ प्याकेटदेखि लिएर कति कति हुन्छ होइन 50 रुपियाँ हो त्यस्तो खालकोहरू बनाउँदै जानेछौँ। मेसिनहरू किन्नु पनि पर्नेछ, सानो मेसिन छ एउटा, माग बढी भयो भने त सानो भ्याउँदैन होला, ठुलो मेसिनहरू जोड्नु छ, धेरै कुराहरू त्यो बेसार उद्योगमा पनि धेरै कुराहरू जोड्न बाँकी भएकोले गर्दा अहिले यो मात्रै छ। सबै प्रकारका प्याकेटहरू आउँछन् होइन सुमन?
आउँछ।
ल सुमन केही भनिदिनु त अलिकति।
समग्र हाम्रो मिना दिदीले सबै भनिहाल्नु भएको छ। र यो चाहिँ फर्स्ट फेजमा हामीले काठमाडौँ पठाउनको लागि तयारी गरिरहेको छौँ र अलमोस्ट अहिले चाहिँ 30 देखि 35 प्याकेट चाहिँ हाम्रो मिना दिदीको तर्फबाट हाम्रो विजय सरले चाहिँ कुरियर मार्फत लगिदिनुहुन्छ उहाँको तर्फबाट भनौँ न होइन।
एक ठाउँमा यो 20
र यो चाहिँ अहिले मार्फत भनौँ। अनि यो चाहिँ अब हाम्रो पहिलोचोटि होला होइन मिना दिदी काठमाडौँ?
यो पहिलोचोटि हो
यो हाम्रो गिफ्ट चाहिँ पहिलोचोटि अब धरानको मायाको चिनारी भनेर चाहिँ पहिलोचोटि रहेको छ काठमाडौँको लागि।
मायाको चाहिँ।
त्यसरी नै अब मिना दिदीले समग्र भनिहाल्नु भएछ, अब कति नै भन्ने हो र भन्ने एउटै हो अर्थ होइन। र भन्नु भन्नु भन्नु।
म त भन्छु अब अलिकति छ भनौँ। अब यो बेसारको लागि चाहिँ धेरै ठाउँबाट जस्तै मुस्ताङको कागबेनीबाट होइन पनि भनिराख्नु भएको छ, तपाईँहरूले ठेगाना पठाइदिनु होला होइन, उहाँहरूले मलाई पनि चिन्नुहुन्छ, हामी पनि चिन्छौँ। यसै गरी विदेशतिर पनि धेरैले भनिराख्नु भएको छ। मैले चाहिँ विशेष गरी अहिले चाहिँ हङकङमा सम्झिन चाहेँ, पिजे ग्रुप हङकङ भन्ने छ एउटा ग्रुप एकदम बलियो होइन, पिजे ग्रुप हङकङ, जसले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा निर्माण भइरहेको भइसकेको श्रम संस्कृति पार्कको मुख्य प्रवेश गेट त्यो ठुलो जहाँ अहिले टिकट घर छ त्यो स्पोन्सर गर्नुहुने उहाँहरूले बनाउनु भएको पिजे ग्रुप हङकङ। अनि पिजे ग्रुप हङकङले चाहिँ यो अर्ग्यानिक बेसार माया धराने बेसार चाहिँ हामी हङकङमा ल्याउन चाहन्छौँ हाम्रो मार्फतबाट, र उहाँहरूले चाहिँ त्यहाँ हङकङमा लगेर बेचेर एकै रुपियाँ पनि नाफा नखाइकन चाहिँ मेयर हर्क साम्पाङको अभियान अथवा यो उद्योगको लागि आउनेछ भनेर भन्नुभएको छ। पिजे ग्रुप हङकङलाई पनि हामी आभार व्यक्त गर्दछौँ। बारेमा तपाईँहरूसँग चाहिँ टेलिफोन सम्पर्क गर्नेछौँ कसरी हामीले राम्रो गर्न सक्छौँ। र यसै गरी उहाँहरू जस्तै PJ group Hong Kong, model Elisa Rai, vlogger Uma Chamling जस्ता व्यक्तित्वहरू जस्तै सबैजनाले चाहिँ जो देशप्रेमी र विकासप्रेमी हुनुहुन्छ भने हामीसँग सम्पर्क राख्नुहोला। फेसबुकमा हामीले अपडेट दिइरहेका हुन्छौँ, तपाईँले कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ र इनबक्स पनि गर्न सक्नुहुन्छ भन्दै अब भिडियो लामो हुनसक्छ, यो त्यसो हुने यसो हल्लाउनु त पाइएन भन्दै अब सबैजनालाई यो के अरे माया धराने बेसारलाई चाहिँ देशैभरि र विदेशभरि पुर्याउनका लागि तपाईँहरूको सकारात्मक सोचको आवश्यकता छ, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
हस् त धन्यवाद।
चामलिङ ल ल्याउनुहोस् बहिनी, यो 11
त्यही भएर म आएँ ल भनेको।
ल ल ल ल।
मेरो नाना हजुर उता हङकङतिर हुनुहुन्छ। अनि उहाँले चाहिँ यहाँ 5.5 केजी चाहिँ टक्कसँगले हाम्रो भनौँ
यो यहाँ राखिदिनु।
यो बोरामा लगाइदिनु पर्ने उहाँलाई।
न हजुर हाम्रो भूमिमा चाहिँ तपाईँ चाहिँ हजुर मेरो नाना हजुरले हङकङदेखि 5.5 केजी यहाँ लगिदिनु पर्ने छ।
फेरि एकपल्ट भन्नु त ज्ञानी, कसले हेरे?
उहाँहरूले पनि अब तपाईँ चाहिँ भनौँ न आफ्नो भूमिमा आफ्नो देशमा भन्दा पनि मैले त पटक पटक नै भनिरहेको छु। अब तपाईँ चाहिँ इतिहास पहिला हामीले अङ्ग्रेजसँग लडेर बहादुरी कमाएको थियौँ। अबको इतिहास भनेको चाहिँ काम गरेर चाहिँ तपाईँ चाहिँ विश्व रेकर्ड पनि राखिसकेको छु। अबको छुट्टै इतिहास भनेको चाहिँ तपाईँ चाहिँ हामीले पहाडी लोकभेगमा जति पनि हाम्रो बाँझो खेतहरू छ, बाँझो बारीहरू छ, त्यसलाई चाहिँ युवा शक्तिलाई चाहिँ बाहिर नपठाएर बाहिर जाने वातावरण चाहिँ नबनाएर चाहिँ तपाईँ चाहिँ आफ्नै मतलब देशमा आफ्नै त्यो बाँझो खेतहरू बारीमा चाहिँ तपाईँ चाहिँ उत्पादन गरेर चाहिँ हामीले यसरी नै गऱ्यो भनेदेखि अहिले पैसा कमाउनु अथवा जिन्दगी व्यतीत गर्नको लागि तपाईँ चाहिँ सहजीकरण त हो होइन। उहाँ गएर पनि तपाईँ चाहिँ 50 डिग्री 60 डिग्रीको घाममा काम गर्नुपर्छ। यहीँ पनि तपाईँ चाहिँ यति काम गरेर हुने रहेछ त भन्दाखेरि तपाईँ चाहिँ माध्यम चाहिँ को त भन्दाखेरि एउटा कमान्डर चाहिँ को चाहिँदो रहेछ भन्दाखेरि चाहिँ हाम्रो जो श्रम महागुरु हर्क साम्पाङजी हुन्छ उहाँ जस्तो चाहिँदो रहेछ। तर जनताले खोजेको त धेरै पहिलादेखि रहेछौँ हामीले यस्तो खालको कमान्डर नपाएर रहेछौँ होइन। किनकि अहिले तपाईँ चाहिँ धेरै ठाउँको जिल्लाको साथीहरू आउनुहुन्छ, हाम्रो नेपाली जनताहरू होइन, आएर हेर्नुहुन्छ हरियाली कसरी बनाउने होइन, नगर विकास कसरी गर्ने भन्ने कुरो तपाईँ चाहिँ उहाँलाई सोध्न आउनु नै तपाईँ जाने हामी जनताले चाहिँ तपाईँ जाने एउटा लिडर यतिखेर चाहिँ हामीले भेटिरहेको छौँ। तर केही भनौँ न उहाँलाई अवरुद्ध गर्ने ठाउँमा छ। तर अहिले जुन हाम्रो माया धराने बेसार फ्याक्ट्री खोल्दै गर्दा अथवा माया धराने साबुन खोल्दै गर्दा पनि तपाईँ चाहिँ अवरुद्ध नआएको होइन। तर पनि हामी केही पोजिटिभ जनताहरू चाहिँ भनौँ न धेरै भएकोले गर्दाखेरि तपाईँ चाहिँ आज तपाईँ चाहिँ माया धराने बेसार चाहिँ तपाईँ चाहिँ सञ्चालन भएर पनि यसरी देश विदेश भन्दा पनि तपाईँ चाहिँ औलमा छरिएर बस्ने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अब अहिले मगाइराख्नु भएको छ। यसरी नै तपाईँ चाहिँ आउने दिनको तपाईँ चाहिँ माया धराने साबुनलाई पनि त्यसरी नै बढाउँछ। यो मात्रै नभएर अरू अरू कुरो पनि तपाईँ चाहिँ अघि नै मैले भनिहालेँ। अब चाहिँ तपाईँ चाहिँ पहाडी लोकभेगमा पनि तपाईँ चाहिँ हामीले जति पनि हामी विदेशी र बाँझो राखेको खेतबारीलाई चाहिँ तपाईँ चाहिँ हामीले अब सबै जनता मिलेर चाहिँ तपाईँ चाहिँ यसरी नै श्रमदाता मिलेर चाहिँ श्रमदान गरेर तपाईँ चाहिँ उत्पादन गर्यो भनेदेखि हामीले छिमेकी राष्ट्रहरूबाट तपाईँ चाहिँ हामीले चामल ल्याउनु पर्दैन होला होइन। हामीले तपाईँ चाहिँ खाद्यान्नहरू तपाईँ चाहिँ किन्नु पर्दैन होला। त्यसरी अब चाहिँ तपाईँ चाहिँ अब पहिला चाहिँ लडेर तपाईँ चाहिँ वर्ल्ड रेकर्ड अथवा वर्ल्ड रेकर्ड त होइन, तपाईँ चाहिँ विश्वमा नाम बहादुरी कमाएको थियो भनेदेखि अब चाहिँ तपाईँ चाहिँ श्रम गरेर उत्पादन गरेर चाहिँ तपाईँ चाहिँ हामीले फेरि अर्कै छुट्टै नाम राख्नुपर्छ हाम्रो नेपालीहरूले भन्ने अब हाम्रो युवाहरूलाई चाहिँ तपाईँ चेतना होस् सम्पूर्णलाई होइन। र काम गर्नु चाहिँ अल्छ्याउनु हुँदैन। अहिले जति पनि विवाद र तपाईँ चाहिँ विरोध गर्ने साथीहरूमा यसो हेर्छु, सिधै तपाईँ चाहिँ दिनभरि चोकमा गफ गर्दै बस्ने, कि चाहिँ क्यारम बोर्ड हान्दै बस्ने, कि चाहिँ तपाईँ चाहिँ लुडो खेल्दै बस्ने होइन। अनि तपाईँ चाहिँ मेहनत नगर्ने, मेहनत नगरेपछि तपाईँ कहाँदेखि हुन्छ त? अनि मेहनत बेगरको चाहिँ पैसा कहाँदेखि आउँदो रहेछ त भन्दाखेरि तपाईँ चाहिँ त्यही कमिसन होइन, भ्रष्टाचार होइन, दलाल, त्योबाट मात्रै आउँदैछ नि त तपाईँ चाहिँ बिना के अरे मेहनत त। त्यसरी त तपाईँ चाहिँ आउने पिँढीहरूलाई हामीले कसरी सिकाउने? जस्तो कि हामी दिनभरि धुस्रै फुस्रै हुन्छ। यो तपाईँको नारायण पथको तपाईँ चाहिँ सिमेन्ट अहिलेसम्म गएको छैन, यो भेष तपाईँ चाहिँ मायाले मैले फाल्नु सकेको छैन होइन, किनकि त्यही नै लगाइरहेको छु। र तपाईँ चाहिँ हामी त्यसरी धुस्रै फुस्रै भएर काम गर्दाखेरि तपाईँ चाहिँ विकास त हुँदो रहेछ नि त, देश विकास हुँदो रहेछ नि त होइन। त्यसरी हामीले नानीहरूलाई सिकाउँछौँ। म नानीहरूलाई भन्छु, लो ए नानी, म श्रमदान हिँडेँ, तिमीहरू घरको श्रमदान गर, माथिदेखि बढार्दै झार, एकजनाले एकजनाले पोचा लाउँदै झार होइन भन्यो भने त्यो पनि श्रमदानै हो नि त। त्यसरी हामी नानीहरूलाई सिकाउँछौँ। तर तपाईँ चाहिँ तपाईँ उठ्ने बित्तिकै उठ्नु पनि 8-9 बजी उठ्ने, त्यहाँदेखि अनि तपाईँ चाहिँ चिया पानी खायो अब होइन, कसले बनाइदिन्छ खायो, अनि त्यहाँदेखि नानीहरूलाई पनि केही नभनिकन चोकमा जाने, क्यारम बोर्ड खेल्ने, लुडो खेल्ने, अरू त म भन्दिनँ, अरू पनि खेल्नुहुन्छ त्यो अरू म भन्दिनँ। अनि त्यसरी गरेर तपाईँ नानीहरूले के सिक्ने त नि? अनि जाने, अनि तपाईँ चाहिँ कमिसन कहाँदेखि आउँछ, कसलाई चाहिँ फसाउन सकिन्छ, अनि त्यो खालको व्यवहार, त्यो खालको तपाईँ चाहिँ चरित्र अथवा त्यो खालको एउटा आफ्नो व्यवहार गरेपछि तपाईँ चाहिँ आफ्नो नानीहरूले के सिक्ने त? त्यही सिक्छ नि त, दुःख पाउँछ। त्यो भएकोले गर्दा दुःख गर्न सिकाउँ। म चाहिँ किनभने धेरै देशमा तपाईँ चाहिँ स्ट्रगल गरिसकेको हुनाले गर्दा जहीँ जाँदा पनि हामीले झाडु पोचा तपाईँको चाहिँ आफूले लगाएको लुगा धुनुपर्छ, आफूले गर्नुपर्ने काम गर्नै नै पर्छ। कहीँ पनि तपाईँ चाहिँ बसेर खाने ठाउँ छैन। त्यो भएकोले गर्दा नानीहरूलाई झाडु पोचा तपाईँ चाहिँ आफ्नै धुने लुगाहरू तपाईँको स्कुलदेखि आउने बित्तिकै सक्स धु, तपाईँ तेरो ड्रेसहरू अब चच्चा धोएर सुकाइहाल भनेर त्यो सिकाइयो भनेदेखि तपाईँ चाहिँ भोलि गएर अब हाम्रो देशमा त रोजगार छैन, बाहिर जाँदाखेरि पनि तपाईँ चाहिँ उनीहरूलाई सहजीकरण हुन्छ। त्यसरी हामी चाहिँ टिचिङ गर्दैछौँ, टिचर गर्दैछौँ। अनि अब कति साथीहरूले चाहिँ अब ढुङ्गा हान्नु, तपाईँ चाहिँ मुढा हान्नु मात्रै सिकाउनु हुँदैन, त्यसो नगर्नु होला, काम गर्नु सिकाउनु होला, अल्छी नबनाउनु आफ्नो पिँढीहरूलाई। र आफूले गरेको कामले कमसेकम 10 पुस्तासम्म तपाईँ चाहिँ हामीले सहजीकरण दिन सकिन्छ। त्यो भएकोले गर्दाखेरि हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमलाई चिन्नु होला। हर्कवाद भनेको तपाईँले विकासको क्रान्ति हो, चिन्नु होला। र तपाईँ चाहिँ।